नमस्ते नमस्ते साथीहरू सबैजनालाई। आज हामी चाहिँ जाँदैछौँ प्रदेश हस्पिटल कालागाउँमा। कालागाउँमा जान लागेको बेलामा हो। हामीले चाहिँ त्यतिखेरको भिडियो मैले यो भिडियो बनाइरहेको छु। कालागाउँ जाने बाटो नै हो, तर सुर्खेतमा त त्यस्तो नराम्रो छैन। सबै ठाउँ त्यो हस्पिटल जाने ठाउँहरूमा काहीँ काहीँ मात्रै होला। हस्पिटल जाने पुरै ठाउँमा पिच भएको छ र अरू कुनै कुनै ठाउँमा मात्रै अलिअलि कता भएको छैन, नत्र सुर्खेतमा जे होस् सुविधा सम्पन्न भइरहेको छ, राम्रो भइरहेको छ। राजधानी भएर नै होला होइन, धेरै राम्रो छ। कुनै कुनै ठाउँमा अलिअलि बिग्रिएको छ र पहिला गरेको ठाउँमा पनि उत्रिएर भएको छ, तर ठिक छ बाटोहरू। यता हाम्रोतिर पो छ नि गाह्रो सबैभन्दा। यो चाहिँ हामी चाहिँ आज गइरहेका थियौँ यता कालागाउँ हस्पिटल, अलिक चेकअप गर्न पर्ने थियो, त्यही चेकअपको लागि गएका थियौँ। हामी दुई तिनजना गएका थियौँ। यो चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा नै क्रिकेटहरू खेल्ने रङ्गशालादेखि तलको रोड हो। योमा हामी त्यतिखेर चाहिँ पुरै आइरहेको थियो, बसहरू आउने। त्यतिखेरको टाइम चाहिँ 9:30 बजेतिर हो। अफिस जाने टाइममा धेरै नै गाडीहरू होइन, अनि अटोहरू, साइकल, बाइकहरू धेरै नै थिए। साइकल, बाइक अनि यता गाडीहरू पनि धेरै नै थिए त्यतिखेर। अझ मैले धेरै लामो खिच्न सकिनँ, किनभने धेरै लामो भयो भने भिडियो नै गर्न गाह्रो होइन। त्यही भएर चाहिँ अब हामी चाहिँ अहिले चाहिँ आँखा हस्पिटलभन्दा पर पुगिसकेका छौँ र यो कोही त्यहाँ सुर्खेतमा बस्नुभएको साथीहरूले चिन्नुहुन्छ होला यो ठाउँ, यो उनलाई, र सुर्खेत नबस्ने साथीहरूले चिन्नुहुन्न होला जस्तो लागिरहेछ मलाई। अनि यिनीहरू सबै चाहिँ भैरवा स्कुलतिर हो, यो सब त्यताको दृश्य हो र सबैले चिन्नुहुन्छ होला सायद होइन। त्यहाँ बस्ने कति कता घुमफिर गरेको साथीहरूले होइन यो ठाउँहरू चिन्नुहुन्छ होला। यो चाहिँ प्रदेश हस्पिटल हामी गई आइपुग्यौँ। त्यहाँ माथि लेखेको छ प्रदेश अस्पताल लेखेको छ। त्यहाँभित्र यति नै राम्रो छ, यति सुन्दर बनाएको छन् हस्पिटलमा है, सुन्दर, यति सुन्दर छ कि कुरै छोडिदिनु। पुरै रुखहरू माथि घामका लागि शीतल र गर्मीको महिना त गर्मी नै हुन्छ है, त्यति उ छैन। र घामको लागि शीतलको लागि चाहिँ माथिपट्टि हालेको छानो एकदम राम्रो, पानी परेको समयमा पनि हैन। अनि यो चाहिँ बिल काट्ने ठाउँ हैन, यता बिल काट्छन् भने यता मान्छेहरू भएन, त्यही दिन अलिकता पछाडि मान्छेहरू आएका थिए हैन, बिहानै नै भएर। अनि हेर्नु न दुर्ग कति हरियो छ कि कति रमाइलो छ ठाउँ नै, कुरै छँदैन। यो प्रदेश हस्पिटल खासै दुई तलाको छ, ठुलो त छैन, तर दुई तलाको चौडाइमा भवनहरू धेरै छ, तर हाइटमा भने अलिक कम छ, हाइटमा कम भएको छ हैन। बिरामीहरू हस्पिटलमा अझ धेरै नै थिए। मैले बिहानमा खिचेको भिडियो भएर त्यति नै राम्रो भएन जस्तो लागिरहेछ। अनि क्यामेरा भइदिए हुन्थ्यो होला, मोबाइलमा त्यति राम्रो देखेको होइन होला, कसैलाई यताउति हेरेर नमान्नु होला, सायद लाग्छ त्यस्तो। त्यस्तो नमानिदिनु होला, जस्तो मेरो भिडियो जस्तो आउँछ त्यस्तै हेरिदिनु होला भन्न चाहन्छु। मैले नराम्रो त ल्याउन्न, राम्रो राम्रो तपाईँहरूलाई ठाउँहरू यसरी ल्याउँछु। हामी चाहिँ दुबो कसरी काट्ने के गर्ने भन्ने हुनुहुँदो रहेछ भन्ने सोच होला कसैको, त्यो नसोच्नुहोस्। दुबो चाहिँ यसरी मेसिनले पनि काटिन्छ र हातले पनि काट्छ। यहाँ दाइहरूले यति राम्ररी गर्नुभएको छ र मेसिन लगाएको ठाउँ कति चिप्लो छ र हाँसले काट्यो भने दाइले एकदम राम्रो।